जय श्री स्वस्थानी माता। श्री स्वस्थानी माताको महिमा वर्णन गर्ने क्रममा, श्री स्वस्थानी महिमा लिएर आउने क्रममा श्री स्वस्थानी व्रत कथाको आजको नयाँ अध्याय 16 अध्याय लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। हजुरहरूले जुन जुन ठाउँबाट, जुन जुन देशबाट श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्ण धन्य हुनुहुन्छ। माताको कृपा अवश्य पनि रहने नै छ। श्रद्धा, भाव र भक्तिका साथमा पुस्तकमा जस्तो रहेको छ असली श्री स्वस्थानी व्रत कथा राख्दै आइरहेका छौँ र जस्तो पुस्तकमा छ त्यस्तै हामीले जस्तो जान्दछौँ त्यस्तै हजुरहरूलाई हामी पाठ गरेर श्रवण गराउनेछौँ। हजुरहरूले पनि मन एकीकृत गरेर ध्यानका साथमा श्री स्वस्थानी व्रत कथालाई पुरा श्रवण गर्ने प्रयत्न गर्नुहोला। अवश्य माताले हामीलाई कृपा गर्नु नै हुनेछ। सबैको घरमा सुख शान्ति बढेर जाओस्। सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गर्दछौँ। आफ्नो मात्र कल्याण होइन, सबैको कल्याण होस्। हामीले यही कामनाका साथमा श्री स्वस्थानी माताको ध्यान गर्दै हामीले श्री स्वस्थानीको व्रत कथालाई श्रवण गरौँ। आउनुहोस्, सर्वप्रथम पुष्पाञ्जलीलाई श्रवण गरौँ, त्यस पछाडि हामी कथामा प्रवेश गर्नेछौँ। हजुरहरूले पनि पछाडि पछाडि दोहोऱ्याउने प्रयत्न गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। उता पार्वतीजीले श्री महादेवलाई नदेखी अनेक स्थानमा खोज्न लाग्नुभयो, तर कहीँ पनि भेटाउन नसकी। श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृग रूप धरेर विहार गरिरहेको थाहा पाउनुभयो र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गर्न लागे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो अवस्थामा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वतीजी भन्नुहुन्छ, हे देवता हो, श्री महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसिरहेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। श्री महादेव त्यही मृग रूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि श्री महादेवको दर्शन पाउनेछौ। पार्वतीजीको वचन अनुसार देवताहरूले त्यहाँ गई खोजी गरे, तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगहरूको एउटा समूह देखे उनीहरूले। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैं वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट उनीहरूले देखे। त्यस मृगलाई आफैतिर आउन लागेको ती तिनै देवताहरूले देखेर अलिक नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप शिवका नगिचै गएर आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर श्री विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। श्री विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा श्री विष्णुले र माझमा श्री ब्रह्माजीले र टुप्पामा श्री इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने कसो गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरिबक्सियोस् भनी बारम्बार स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामी केही पनि वर चाहँदैनौँ, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि भगवान श्री महादेवजीले त्यस पछाडि भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र यसमा शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातलमा लगेर स्थापना गर्नु। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि श्री महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परम आनन्दले त्यहाँ रहन लाग्नुभयो।
हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दश शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन श्री महादेवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर श्री महादेवजी शिवजी प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भए, वरदान माग, जे मागे पनि दिन्छु। मेरो निम्ति संसारमा अदेय केही पनि छैन। श्री महादेवको यस्तो वचन सुनि रावणले भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि श्री महादेवले फेरि आज्ञा गर्नुहुन्छ, हे रावण, केही एक थोक नमागी सुख पाउन्नस्, लौ माग। भगवान श्री शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? श्री महादेवका काखमा बसेकी सकल लक्षणयुक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिँदैन, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो। अनि भगवान महादेवले पनि लौ लैजा भनेर आफ्नै पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पाउन साथ अत्यन्त प्रसन्न भएर पीठमा बोकेर भगवान शिवजीसँग बिदा मागी तत्काल हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ श्री विष्णुले थाहा पाई यो त अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्न लाग्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्? किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? त्यस पछाडि रावणले भन्न लाग्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई श्री महादेवले मलाई आफ्नै स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यदि रावणको कुरा सुनि मोहिनी रूप श्री विष्णु भगवानले भन्न लाग्नुभयो, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् जस्तो लाग्छ? तिमीलाई त छलेर श्री महादेवले मायाद्वारा रचेकी यी स्त्री पो दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई साँच्चैकै पार्वती पाइने स्थान बताइदिन्छु, सुन। श्री महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाई राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप श्री विष्णुले कुरा गर्दा रावणको पनि चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता श्री विष्णुले जगतमाता पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राख्नुभयो। उता श्री महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्न लाग्यो, हे ईश्वर, हजुरले त मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ। दिने भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई श्री विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छाला भित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण पनि अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी गयो। यता श्री विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। अब वृन्दाले उत्तर दिइन् त्यस पछाडि, हे स्वामी, म के राम्री छु र? श्री महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला?
वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले श्री महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ महादेव रूपी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न श्री महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गर्न लाग्नुभयो। पार्वतीले क्रोधित भएर आराधना गरेको श्री विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पुग्नुभयो र पार्वती माताको छेउमा पुगेर भन्न लाग्नुभयो, हे जगत माता पार्वती, मलाई किन आराधना गर्नुभयो भनी सोध्नुभयो। अनि पार्वती माताले भन्नुभयो, हे श्री विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा पाई श्री महादेव नै पाल्नुभयो होला भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित नहुनु पर्ने थियो, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि श्री विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दागा गर्न माया रूप धारण गरेर यहाँ आएको हो। अब ऊ यहाँ आइसकेपछि म पनि गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य ढगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर श्री महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वती मातासित विदा भई श्री विष्णु भगवान ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु मानस सरोवर गमनम नाम षोडशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी।